दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा फलफुल देखे यसको अर्थ र सङ्केत के हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। सुतेपछि सपना त सबैले देख्ने गर्छन्, तर कसैले राम्रो देख्छन् त कसैले नराम्रो। शुभ फल दिने सपना राम्रा मानिन्छन् भने अशुभ फल दिने सपनाहरू नराम्रा मानिन्छन्। निकै रोचक सपनाको संसारमा अनगिन्ती भावनाहरू निदरीसँगै मानसपटलमा छचल्किने गर्छन्, जसले भविष्यमा हुने घटनाबारे पूर्व जानकारी दिने गर्छ। आउनुहोस् चर्चा गरौँ, सपनामा कुन कुन फलफुल देखिँदा कस्तो फल प्राप्त हुन्छ त? सपनामा स्याउ देख्नु शुभ मानिन्छ। महिलाले स्याउ देखे भाग्यशाली पुत्र प्राप्ति हुन्छ भने पुरुषले स्याउ देखे व्यापार वा रोजगारी मिल्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ मानिन्छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। यदि सपनामा अङ्गुर खाएको देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। यसले तपाईँ स्वस्थ रहेको जानकारी दिन्छ। यदि सपनामा भुइँकटर खाएको देख्नुभयो भने यसले दुःख र झमेला निम्त्याउने सङ्केत गर्छ। सपनामा बदाम देख्नुलाई शुभ सङ्केत मानिन्छ। यसले सुखद भविष्यको सङ्केत दिने गर्छ। तर बदाम खाएको देख्नुभयो भने स्वास्थ्य खराब भई अस्पताल भर्ना हुनुपर्छ। सपनामा आरू देख्नुभयो भने प्रसन्नता प्राप्त होला। सपनामा इमली अथवा तित्री खाएको देख्नुभयो भने महिलाका लागि शुभ र पुरुषका लागि अशुभ हुन्छ। धतुरो खाएको देख्नुभयो भने सङ्कटबाट मुक्ति मिल्छ। सपनामा नरिवल देखिनु शुभ सङ्केत हो। धन लाभ हुने र मिष्टान्न भोजन मिल्न सक्छ। कागती या निबुवा अमिलो निचोरेको देखियो भने धार्मिक कार्य हुने सङ्केत दिन्छ। मेवा खाएको सपना देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन सक्छन्। गाँजा भाङ खाएको देख्नुभयो भने अपमानित हुनुपर्छ। शरीफा खाएको देखे स्वास्थ्य लाभ हुन्छ। सीताफल खाएको देखे गरिबी घटेर जाने सङ्केत मिल्छ। सपनामा अनार अथवा दाडिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकिँदै गरेको साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने अशुभ मानिन्छ। त्यसै गरी सपनामा खरबुजा देखियो भने कर्ममा सफलता प्राप्त होला। सपनामा तरबुजा देख्नुभयो भने त्यो धन लाभ हुने सङ्केत हो। सपनामा छोकडा खाएको देख्नुभयो भने धन लाभ हुन्छ। सपनामा जामुन खाएको देख्नुभयो भने लामो यात्रामा निस्कनुपर्छ। सपनामा प्राय जुनसुकै गुलियो फल खाएको देख्नुभयो भने सम्झनुहोस् कुनै न कुनै माध्यमबाट धन लाभ हुने गर्छ। यदि तपाईँले खाएको फलफुल अमिलो छ भने त्यसले समस्या आउन सक्ने सङ्केत गर्छ। यदि तपाईँले देख्ने गरेको सपना र त्यसको फल यो भिडियोमा पाउनु भएन भने तपाईँले देखेको सपना के हो, कस्तो फल तपाईँले सपनामा देख्नुभएको थियो अथवा खानुभएको थियो कि हेर्नुभएको थियो, कमेन्ट बक्समा लेख्नुहोला। सम्भव भएसम्म छिटै हामी तपाईँको प्रश्नको जवाफ दिने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा अरूले पनि यस्ता ज्ञानगुणका कुरा बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। शुभ फल दिने सपना राम्रा मानिन्छन् भने अशुभ फल दिने सपनाहरू नराम्रा मानिन्छन्। निकै रोचक सपनाको संसारमा अनगिन्ती भावनाहरू निदरीसँगै मानसपटलमा छचल्किने गर्छन्, जसले भविष्यमा हुने घटनाबारे पूर्व जानकारी दिने गर्छ। आउनुहोस् चर्चा गरौँ, सपनामा कुन कुन फलफुल देखिँदा कस्तो फल प्राप्त हुन्छ त? सपनामा स्याउ देख्नु शुभ मानिन्छ। महिलाले स्याउ देखे भाग्यशाली पुत्र प्राप्ति हुन्छ भने पुरुषले स्याउ देखे व्यापार वा रोजगारी मिल्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ मानिन्छ। यसले मनोकामना पूर्ण हुने कुराको संकेत गर्छ। यदि सपनामा अङ्गुर खाएको देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। यसले तपाई स्वस्थ रहेको जानकारी दिन्छ। यदि सपनामा भुइँकटर खाएको देख्नुभयो भने यसले दुःख र झमेला निम्त्याउने संकेत गर्छ। सपनामा बदाम देख्नुलाई शुभ संकेत मानिन्छ। यसले सुखद भविष्यको संकेत दिने गर्छ। तर बदाम खाएको देख्नुभयो भने स्वास्थ्य खराब भई अस्पताल भर्ना हुनुपर्छ। सपनामा आरु देख्नुभयो भने प्रसन्नता प्राप्त होला। सपनामा इमली अथवा तित्री खाएको देख्नुभयो भने महिलाका लागि शुभ र पुरुषका लागि अशुभ हुन्छ। धतुरो खाएको देख्नुभयो भने सङ्कटबाट मुक्ति मिल्छ। सपनामा नरिवल देखिनु शुभ सङ्केत हो। धन लाभ हुने र मिष्टान्न भोजन मिल्न सक्छ। कागती या निबुवा अमिलो निचोरेको देखियो भने धार्मिक कार्य हुने सङ्केत दिन्छ। मेवा खाएको सपना देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन सक्छन्। गाँजा भाङ खाएको देख्नुभयो भने अपमानित हुनुपर्छ। शरीफा खाएको देखे स्वास्थ्य लाभ हुन्छ। सीताफल खाएको देखे गरिबी घटेर जाने सङ्केत मिल्छ। सपनामा अनार अथवा दाडिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकिँदै गरेको साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने अशुभ मानिन्छ। त्यसैगरी सपनामा खरबुजा देखियो भने कर्ममा सफलता प्राप्त होला। सपनामा तरबुजा देख्नुभयो भने त्यो धन लाभ हुने सङ्केत हो। सपनामा छोकडा खाएको देख्नुभयो भने धन लाभ हुन्छ। सपनामा जामुन खाएको देख्नुभयो भने लामो यात्रामा निस्कनुपर्छ। सपनामा प्राय जुनसुकै गुलियो फल खाएको देख्नुभयो भने सम्झनुहोस् कुनै न कुनै माध्यमबाट धन लाभ हुने गर्छ। यदि तपाईले खाएको फलफुल अमिलो छ भने त्यसले समस्या आउन सक्ने सङ्केत गर्छ। सपनामा स्याउ देख्नु शुभ मानिन्छ। महिलाले स्याउ देखे भाग्यशाली पुत्र प्राप्ति हुन्छ भने पुरुषले स्याउ देखे व्यापार वा रोजगारी मिल्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ मानिन्छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। यदि सपनामा अङ्गुर खाएको देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। यसले तपाई स्वस्थ रहेको जानकारी दिन्छ। यदि सपनामा भुइँकटर खाएको देख्नुभयो भने यसले दुःख र झमेला निम्त्याउने सङ्केत गर्छ। सपनामा बदाम देख्नुलाई शुभ सङ्केत मानिन्छ। यसले सुखद भविष्यको सङ्केत दिने गर्छ। तर बदाम खाएको देख्नुभयो भने स्वास्थ्य खराब भई अस्पताल भर्ना हुनुपर्छ। सपनामा आरु देख्नुभयो भने प्रसन्नता प्राप्त होला। सपनामा इमली अथवा तित्री खाएको देख्नुभयो भने महिलाका लागि शुभ र पुरुषका लागि अशुभ हुन्छ। धतुरो खाएको देख्नुभयो भने सङ्कटबाट मुक्ति मिल्छ। सपनामा नरिवल देखिनु शुभ सङ्केत हो। धन लाभ हुने र मिष्टान्न भोजन मिल्न सक्छ। कागती या निबुवा अमिलो निचोरेको देखियो भने धार्मिक कार्य हुने सङ्केत दिन्छ। मेवा खाएको सपना देख्नुभयो भने पेट सम्बन्धी समस्या आउन सक्छन्। गाँजा भाङ खाएको देख्नुभयो भने अपमानित हुनुपर्छ। शरीफा खाएको देखे स्वास्थ्य लाभ हुन्छ। सीताफल खाएको देखे गरिबी घटेर जाने सङ्केत मिल्छ। सपनामा अनार अथवा दाडिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकिँदै गरेको साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने अशुभ मानिन्छ। त्यसैगरी सपनामा खरबुजा देखियो भने कर्ममा सफलता प्राप्त होला। सपनामा तरबुजा देख्नुभयो भने त्यो धन लाभ हुने सङ्केत हो। सपनामा छोकडा खाएको देख्नुभयो भने धन लाभ हुन्छ। सपनामा जामुन खाएको देख्नुभयो भने लामो यात्रामा निस्कनुपर्छ। सपनामा प्राय जुनसुकै गुलियो फल खाएको देख्नुभयो भने सम्झनुहोस् कुनै न कुनै माध्यमबाट धन लाभ हुने गर्छ। यदि तपाईले खाएको फलफुल अमिलो छ भने त्यसले समस्या आउन सक्ने सङ्केत गर्छ। जय पशुपतिनाथ।